नमस्कार, म दिव्यानन्द थापा छेत्री, देबचुली नगरपालिका वडा नम्बर 4 को नेपाली काङ्ग्रेस पार्टी सभापति। आसन्न प्रतिनिधि सभाको चुनाव सभ्य र भव्य तरिकाले यो शान्ति सिर्जना आधारभूत विद्यालयमा भएको मतदान केन्द्रमा अहिले 1:30 बजेको मत खसेको परिणामअनुसार 1250को हाराहारीमा मतदान एकदम सुसभ्य तरिकाले, सभ्य तरिकाले, एकदम हर्ष उल्लासका साथ यो जेनजी आन्दोलन पश्चातको चाहिँ जुन जेनजीहरूको चाहिँ माग अनुसारको चाहिँ यो चुनाव एकदम हर्ष उल्लासका साथ जनताहरू उपस्थित भएर मतदान गरिराख्नु भएको छ। यहाँ शान्तिपूर्ण तरिकाले यो हाम्रो शान्ति सिर्जना आधारभूत विद्यालयको मतदान केन्द्र चाहिँ यो जिल्लाको रेड जोन उसमा परेको थियो, तर हामी त्यसलाई चाहिँ हाई एलर्टको उसमा चाहिँ सबैजना सेक्युरिटी सर, पुलिस प्रशासन, यहाँको चाहिँ कर्मचारीहरू सबैको र राजनीतिक दलहरू सबै सम्पूर्ण साथीहरूको र जनताहरूको चाहिँ साथमा यो चुनाव सम्पन्न अहिलेसम्मको वातावरण एकदम शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न भइरहेको छ। र योलाई हामी कसरी हुन्छ सबैजना मिलेर यसलाई सम्पन्न गरेर एकदम शान्ति तरिकाले चाहिँ जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने अधिकारलाई वञ्चित नहोस् भन्ने हिसाब किताबले र जनताले दुःख नपाउन् भन्ने हिसाबले चाहिँ लागि परिरहेका छौँ। यसमा अहिलेसम्म हाम्रो शान्ति सिर्जना आधारभूत विद्यालयको चाहिँ मतदान केन्द्रमा सुरक्षाकर्मी, सशस्त्र नेपाल आर्मी र सम्पूर्ण यहाँका दलीय प्रतिनिधि साथीहरूले एकदम शान्तिपूर्ण तरिकाले चाहिँ चुनाव सम्पन्न गर्न अठोटका साथ हिजो हामी सर्वदलीय बैठकमा चाहिँ गरेका थियौँ। जुन अनुसारको चाहिँ उस गरेका थियौँ त्यो अनुसारको आज चाहिँ चुनाव सम्पन्न भएको छ। यसमा हामी धेरै सबैप्रति हार्दिक आभार गर्दै चुनाव सम्पन्न राम्रोसँग होस् भन्ने कामनासहित यो चुनाव सफल बनाउने होस् भन्ने कामनासहित हामीले चाहिँ यो गरेको छौँ। अहिलेसम्म राम्रै भइरहेको छ। हस् त, धन्यवाद। जय नेपाल।
नमस्कार, मेरो नाम फणिन्द्र घले नारायण। म देबचुली नगरपालिका वार्ड नम्बर 4 नेकपा एमाले वार्ड कमिटीको अध्यक्ष। यो हुँदै गरेको आसन्न निर्वाचन 2082 फागुन 21 गतेको आजको अहिलेको यो समयसम्म आइपुग्दाखेरि अहिले मध्याह्नको 1 बजेर 20 मिनट गएको छ। अहिलेसम्म हाम्रो यहाँ तपाईँको 1200को हाराहारीमा मत खसेको छ। अत्यन्तै सौहार्दपूर्ण वातावरणबाट मतदान भइरहेको छ। यहाँ हामी सबै राजनीतिक दलका साथीहरूले सबैजना मिलेर सही तरिकाबाट सबै सहकार्य समन्वय गरेर अहिलेसम्मको मतदान एकदम राम्रो, सभ्य र राम्रो तरिकाले भइरहेको छ। साथै अब बाँकी रहने समय पनि यसरी नै भएर हामीले यहाँको मतदान सम्पन्न गरेर आजको यो मतदान यहाँ सम्पन्न गरेर यहाँबाट हामीले पठाउने सबैको सहमतिका साथ हामी यहाँबाट पठाउनेछौँ। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम राजकुमार अधिकारी। म देबचुली नगरपालिका वडा नम्बर 4 शान्ति सिर्जना मतदान केन्द्रको मतदाता। म नेपाली काङ्ग्रेसको पूर्व सभापति पनि हुँ। तर यहाँ असाध्यै राम्रो ढङ्गसँग, सौहार्दपूर्ण ढङ्गसँग, नयाँ उमङ्ग जोसका साथ नयाँ सरकार पाउने आशामा मतदाताहरूले अत्यन्त उत्साहका साथ चाहिँ आफ्नो मत जाहेर गरिराखेका छन्। आउने जाने क्रम पनि मतदाताहरूको भइरहेको छ। आशा छ जनताहरूलाई अब नयाँ बन्ने सरकार एकदम उमङ्गका साथ अगाडि बढ्नेछ। धेरै आशाहरू राख्दै शान्तिपूर्ण चुनावको पनि यहाँ चलिराखेको म व्यक्त गर्न चाहन्छु।
नमस्कार, म होमबहादुर गुरुङ, देबचुली नगरपालिका वडा नम्बर 4 को राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट वडा सभापति। आजको यो हाम्रो निर्वाचन 2082 फागुन 21 गते देबचुली नगरपालिका वडा नम्बर 4 को मतदान केन्द्र श्री शान्ति सृजना आधारभूत विद्यालयको आज भइरहेको हाम्रो चाहिँ मतदान सौहार्दपूर्ण, शान्तिपूर्वक र मतदातामा उत्साहपूर्ण रूपमा शान्तिपूर्वक भइरहेको यहाँहरू सबैलाई जानकारी गर्दछु। हस् त, धन्यवाद।